नमस्कार आदरणीय पत्रकार समुदाय, सम्पूर्ण चाहिँ बुद्धिजीवी, पुलिस प्रशासन सबैलाई यो आग्रह छ हाम्रो, यो राज्यलाई पनि आग्रह छ। यो विगत वर्षौँदेखि लालपट्टा पाएका छन् गाउँ बलुको जग्गा र न ब्याङ्कमा राख्न मिल्छ न त बिक्री गर्न वितरण गर्न मिल्छ। ती गर्दाखेरि लाहानका 1 नम्बर वार्डदेखि 24 वार्डको समस्या छ। 1 देखि 24 वार्डको सबै वार्डमा समस्या छ र यसमा हजारौँ, मलाई लाग्छ 7-8 हजार मान्छेको समस्या छ। यो समस्या 8-10 वर्षदेखि यो विकराल अवस्थाको हुनाले भन्दा भन्दा पटक पटक हामीले यो विगतमा पनि आन्दोलन गरेका छौँ, अहिले पनि आन्दोलन गरेका छौँ र अब चाहिँ यो मालपोतले, यो सरकारले गरेन भने हामी अद्यावधि अब गर्दैन भने हामी अब विषम स्थितिको आन्दोलन गर्छौँ, जो अहिले हामी पत्रकार सम्मेलन गरिसकेका छौँ।
अद्यावधि गरेन।
हाम्रो मसाल जुलुस छ 27 गते, खबरदारी जुलुस हाम्रो चाहिँ 28 गते छ, धरना कार्यक्रम 29 गते देखि हाम्रो छ मालपोतमा। अब पनि सचेत हुँदैन भने धेरै ठुलो विकराल अवस्था आउने भनेर जानकारी दिनु पनि राख्थ्यो, कर्जा दिन्थ्यो त्यो ऊबाट र जग्गा बिक्री पनि हुन्थ्यो। यो तपाईँको 73-74 सालमा जो विशेष नापी टोली आयो नि, तपाईँ गाउँ ब्लक जब कित्ता काट गर्यो नि, कित्ता काट नाप नक्सा गरेर जुन लग्यो त्यसपछिदेखि उसले सम्पूर्ण त्यहाँ रोकिदिएको छ। पहिले त हुन्थ्यो नि, पहिले त यही गाउँ ब्लकको जग्गा पनि पास हुन्थ्यो, यो खरिद बिक्री हुन्थ्यो, ब्याङ्कले लिन्थ्यो। तर अहिले ब्याङ्कले पनि कर्जा दिँदैन, न खरिद बिक्री हुन्छ।
हक हस्तान्तरण चाहिँ हुन्छ? हक हस्तान्तरण जस्तो तपाईँको नाममा भएको गाउँ ब्लकको लाल पूर्जा तपाईँले छोरालाई चलाउनु पाउनुहुन्छ कि पाउनुहुन्न?
पहिले पुरै बन्द छ।
होइन, अहिले।
हुँदैन, हुँदैन,
बन्द छ अहिले, पुरै बन्द,
त्यो पनि बन्द छ भने त्यो जग्गाको लाल पूर्जा खालि देखाउने मात्रै।
पुरै।
देखाउँदै मात्रै छ अहिले,
बक्सामा मात्रै राखिरहेको कामै छैन।
हजुर त्यो मात्रै छ र यो अति भएर यो गरिएको।
भाग बन्डा पनि हुँदैन, अंश बन्डा पनि जाँदैन।
यसमा यस्तो पीडित मान्छेहरू छ सर, जसको घरबार मात्रै छ, त्यो जग्गा राखेर छोरीबेटीको बिहे गर्दा, श्राद्ध बिहा गर्दा या विदेशै पठाउँदा त्यो जग्गा कामै लाग्ने छैन।
त्यो त बुझेँ त। अब यो बिक्री बैङ्कले राख्ने नराख्ने, के अरे बिक्री बट्टा नहुने भने त्यो त समस्या भएन। के अरे समस्या त धेरै आउने भयो नि त त्यो समाधान।
त्यही त।
मणि सर, एउटा कुरा भनौँ, हाम्रो नाउँ भन्दिनँ, अब नाउँ भन्दा मिडियालाई भन्नु हुँदैन। यस्तो मान्छे छ जोसँग यो मात्रै एउटा सम्पत्ति अरू मान्छेसँग होला, गाउँ ब्लक पनि छ, नम्री पनि होला, ऊ पनि होला, त्यसलाई त समस्या भएन। यस्तो यस्तो मान्छे लाहानमा छन् वार्डमा जो सम्पत्तिको नाउँमा त्यो मात्रै छ र अहिले जुन यो मिटर ब्याजीले गर्दाखेरि गाउँघरमा कसैले अहिले त पैसा पनि दिइरहेको छैन, कपाल कागजमा दिइरहेको छैन र त्यो मान्छे छोरीको बिहा गर्नु छ, त्यस्तो मान्छेलाई विदेश जानु छ, यतिकै फाँसी लाग्न पनि तयार भएका छन्। म त्यो प्रमाणसहित छ, तर अब यो किन नाउँ भन्ने रुइरहेको छ त्यो मान्छेहरू। साँच्चै त्यो मेरै वार्डको 6 नम्बर वार्डकै मान्छेहरू यस्ता छन्। धन्यवाद।